Ocha mi tipeni moya. Charo lam thaknu. Hiजोको मात्रै ठुलो पानी परेन, भिजिएर। चारो फेरि ल्याउनु पर्यो।
तल कहाँ खान्छ?
यस्तो त छैन हौ कसैको पनि बुढाहरू त। के गरेर ल्याइसक्यो। पोहोर पनि भदौदेखि नै दिएको। अल्छी पनि कसरी अल्छी हौ, छ्या म त। गधाको खुकुरीहरू पनि थाहा।
फर्सीको गट्टा जस्तै हुन्छ। र तिनीहरू पकाउँछले के चाहिँ खोजिन्छ नि कि कता गयो भनेर विचार गरिन्छ को? एकजनाले बस्तीको हेर्नु कि चारो पो खोज्नु कि घाँस पो काट्नु कि कति भ्याउनु एकजनाले?
तँ के घाँस काटिस्?
भ्याउनु पर्यो नि घाँस काट्ने त, पालो दिनु पर्यो नि। मेरो 10 हात छैन। जङ्गल गयो घर सुन्ने, घर बस्यो जङ्गल सुन्ने भनेको त यस्तो पो रहेछ। घर बेदेखि चल्नु पाइँदैन। घर बेदेखि पल्लो पारी तल्लो पारी गयो भने छुट्टै खाइन्छ अनि लडेर चोट लाग्छ। यस्तै हो। सोथार पनि छैन, घाँस पनि छैन। मुनको पैसा दिएला म मुनको पैसा मासु म।
आँखाभरि मात्रै बुढी कन्डा फर्काएपछि त।
अर्काको बुढी। पानी चोबो। जहीँ जाँदा पनि यस्तै हो, सुक्खामा राख्दा पनि नहुने रहेछ। दुखाइ गर्नु खोज्ने। म त होइन भन्नु न कि। छेत्रीले लगेको अनि मैले सुनेको अनि त्यसरी होला। सानो भएछ चक्कु त।
बसिरहेको थियो, कोही कुदिँदै थियो। अल्छी पनि के साह्रो छ। यही मही सारेको छ, काम नपार। दाउरा पनि अस्ति काटेको दाउरा पनि घाँसले पुरिसकेछ। ए, खाने भए अघि नै भाँडा धोएर हत्तुरी पकाउँछ जराहरू, रक्सीहरू। त रिस उठ्यो भने हाँस्छु त म त। यतिले पुग्छ कि अम्लिएन अम्लिएछ मही। कता गयो नि छिटो ल्याऊ भनेको त मही यो केटीले। नहुने बेला छेको यो खड्काहरू। बिमारीलाई खान्छ कि काम गर्नुको अल्छीले बिमारी भएको, रोगी भएको, भोलि पर्सि भोको भएको त्यस्तै हो। म त थाहा छैन ए कहिले हो। त बासी भात खानु पऱ्यो। यस्तो खानु नि हिजो पकाएको। भुँडी बिग्रेछ भनेर यस्तोहरू खान्छु नि हुँदैन, मकै खान्छु नि हुँदैन। के चाहिँ भएको छ को?
खोक्सानी।